चर्पटपञ्जरिका स्तोत्रको आज पाँचौं दिन, तीन चारवटा श्लोक बचेका छन्। आज चर्पटपञ्जरिका स्तोत्रले पूर्णता प्राप्त गर्नेछ। हिजो हामीले स्वाध्याय गरेको एउटा सुन्दर श्लोकबाट आजको हामी स्वाध्यायलाई प्रारम्भ गर्नेछौँ। यो श्लोक भाव बडा दिव्य छ, यसको सुन्दर श्लोक छ, दर्शनको ज्ञानले भरिएको छ। यसलाई पढौँ है त। कस्त्वं कोऽहं कुत आयातः कामे जननी को मे तातः इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं भज गोविन्दं। दर्शनको गहराईसम्म यो श्लोक गएको छ। आफैमा निरन्तर चिन्तन गर्नुस्। कस्त्वं, तिमी को हौ? यो प्रश्न उठेपछि आफैलाई प्रश्न गर्नु, को हम, म को हुँ? कुत आयातः, म कहाँबाट आएको हुँ? मेरा मातापिता को हुन्? अनि यस प्रकारले चिन्तन गर्नु। यो सारा संसार सर्वम असारम विश्वम त्यक्त्वा, यो सारा असार यो संसारलाई यसको त्याग गरेर आफ्नो अन्तर्मनले चिन्तन गर्नु। कसरी त्याग गरिदिनु यो संसारलाई? स्वप्न विचारम त्यक्त्वा, जसरी स्वप्नमा आएको कुरालाई हामीले त्याग गरिदिन्छौँ, अर्थात् गम्भीर भएर हामी चिन्तन गर्दैनौँ। के भन्छौँ? अरे यो त स्वप्न न हो, वास्तविकता थोडी हो भनेर हामीले भन्छौँ, होइन? हो, त्यस्तै स्वप्न विचारम, स्वप्नको जस्तै विचार गरेर यो संसारप्रतिको जो आसक्ति छ, असार छ, यसलाई त्याग गरिदिनु। अनि माथि भनिएका प्रश्नहरूको चिन्तन गर्नु। के के गर्नु? चारवटा कुरा यहाँ दिइएको छ। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपमजस्रं। गीताको गान गर्नु, सहस्रनामको गान गर्नु, यसबाट भगवानको महिमाको जानकारी प्राप्त हुन्छ। अनि भगवान लक्ष्मीपति वैकुण्ठाधिपति श्रीपति नारायणको कस्तो अजस्रम नित्य निरन्तर स्वरूपको ध्यान गर्नु, नित्य गर्नु। अनि यो संसारमा आएपछि गलत मार्गमा लगाउनेवाला हामीलाई अनेकौं व्यक्तिहरू भेटिएलान्, अनेकौं व्यक्ति यस्ता होलान् जसले हामीलाई गलत मार्गतिर लगेर जान्छन्। त्यसैले आफ्नो मार्गलाई सही चुन्नु। नेयम सज्जन सङ्गे चित्तम, आफ्नो चित्तलाई कहाँ लैजानु? सज्जनहरूका साथमा लगेर जानु, सत्सङ्गतिमा जानु, राम्रा चिन्तनशील गुरुको सन्निधिमा जानु, उनका नजिक गएर बस्नु, संवाद गर्नु, चर्चा गर्नु, संसारको कुरा होइन परमात्माको कुरा गर्ने गुरुका साथमा गएर बस्नु। अनि प्रश्न सोध्नु, उत्तर आउँछ। अनि आफूसँग यदि ऐश्वर्य छ, वित्त छ, धन छ भने दीन जनलाई, धेरै संसारमा यस्ता छन् दुई छाक खान पाएका छैनन्, यस्तालाई आफ्नो धनको प्रयोग गर्नु, दान गर्नु, सत्कर्म गर्नु।
सही दिशातर्फ दान हामीले गर्यौं भने त्यसले इहलोक र परलोकको राम्रो मार्गलाई प्रशस्त गर्दछ। त्यसैले यसमा विचार गर्नु। आज हामीले यो 14वां श्लोकलाई, हालाकि भज गोविन्दम भन्नेवाला श्लोकलाई यसमा जोडेको छैन। किन जोडेको छैन भने भज गोविन्दम भन्नेवाला जो श्लोक छ त्यो प्रत्येक श्लोकका साथमा गाइने हुनाले अलगबाट जोडिएको छैन। आज हामीले 14, 15, 16, 17 चारवटा श्लोकहरूको संक्षिप्तमा भाव बुझाउने कोसिस चाहिँ गर्नेछौँ। ध्यानपूर्वक श्रवण गर्नुहुनेछ। आउनुहोस्, 14वां श्लोकलाई हामी उच्चारण गरौँ। यावज्जीवो निवसति देहे कुशलं तावत्पृच्छति गेहे। गतवति वायौ देहापाये भार्या बिभ्यति तस्मिन् काये। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षते डुक्रियकरण। अझ कस्तो सुन्दर श्लोक छ। अझ हामी सबभन्दा नजदिक कसका रहन्छौँ जीवनभरि? अहिलेका लागि पतिपत्नीका रूपमा यहाँ चिन्तन गरौँ। गृहस्थी भएका कारणले होइन, सन्यासी भएका कारणले त हामी नभन्थ्यौँ होला, तर गृहस्थी छौँ त सबभन्दा नजिक को रहन्छ? पति र पत्नी होइन? अनि जबसम्म यो जीवले यो शरीरमा वास गरेको छ तबसम्म त सारा दुनियाँले सोध्छन् हो, राम्रो नराम्रो के छ, कस्तो छ, हाल के छ। कसैले अँगालो पनि मार्ला, कसैले माया पनि गर्ला, एकअर्कालाई ज्यादै प्रेम भयो भने चुम्बन पनि गर्ला, अँगालोमा भर्छ, सुख दुःख सोध्छ। अनि यो सब के का कारणले हो? किनकि यो शरीरमा जीवको वास छ। अच्छा, यही जीव यहाँबाट यदि गयो भने, बाहिर निष्क्रमण यसको भयो भने रात दिनको प्रेम गर्नेवाला पति पत्नी पनि अनि एकअर्काको अँगालोमा बसिरहनेवाला जोडा पनि के भनियो? भार्या बिभ्यति तस्मिन् काये। यो जीवित रहन्जेलसम्म त बडा मजाले हामीले ओहो हामी त के भन्छन् हो दादा, के भन्छन्? अच्छा, दो जिस्म एक जान है हम भन्ने। अब के हो, यस्तै यस्तै के भन्छन् हो। तर त्यो जीव बहिर्गमन गरेपछि नजिक जानु हुँदैन। के भन्छन् अब हजुरहरू सुन्नु है, नजिक जानु हुँदैन, ए बच्चालाई भित्र लैजाऊ, हिजोसम्म मेरो नाति नाति भनेर काखमा भुलाएको त्यो नाक मुख थुक सिकान सब चाटेको, अहिले चाहिँ ओह यसलाई डर, यो लासको नजिक लैजानु हुँदैन। अनि अब अझ कसैलाई अब हेर्नुहोस् त, कति नजिकबाट त्यो मित्रहरू आफन्तहरू कति नजिकबाट गएर प्रणाम गर्छन्, कति नजिकबाट देख्नु भएको छ नि, 1 मिटर टाढैबाट फुल प्रसादी कसैले केही लगेको छ भने कति टाढा, 1 मिटर टाढैबाट। महाराज किन 1 मिटर टाढैबाट? कि डराउँछन्? त्यो शरीरदेखि डर लाग्यो, कुरा बुझियो होइन?
शरीरबाट डर लाग्यो। यो सब माया गर्ने कसलाई रहेछ? शरीरलाई कि जीवलाई? प्राणलाई कि यो शरीरलाई? यो शरीरलाई यो माया गरेको यो जो बाहिर देखिन्छ सब नाटक हो। यो माया कसका साथमा गर्ने रहेछ? जानेर पनि नजानेर पनि माया कसका साथमा गरिँदो रहेछ? माया गरिने रहेछ आत्माका साथमा। कुरा बुझियो नि भाइ? आत्माका साथमा माया गरिने रहेछ, यो शरीरका साथमा माया नरहेछ। त्यसैले त सबै डराउँछन् हैन? पछि लासका नजिक घरैबाट सङ्केत गरेर पठाएको हुन्छ, ए नजिक नजानु है, नजिक नछुनु है, टाढा टाढा रहनु है। अब हो कि होइन? कति कति हो हजुरले बुझ्नु होला है। अब शब्दको अर्थलाई हेर्नु, हजुरले सबै बुझ्नुहुन्छ कुरा। यावत जीवो निवसति दे, यावत जबसम्म जीवः, यो जीव जीवात्मा भन्नुहोस्, आत्मा भन्नुहोस्, चेतना भन्नुहोस्, प्राण भन्नुहोस्, यो वायु भन्नुहोस्, जे भने पनि रूप देखिने होइन, अनुभूति मात्रै हुने हो। के भनेर? छ भनेर। अनि जब यो बहिर्गमन गर्यो अब त छैन भन्छौँ होइन। जबसम्म यो देहे निवसति, यो शरीरमा जीवात्मा बस्दछ, अनि त्यसमा कुशलम तावत पृच्छति गेहे, गेहे घरमा बसेको मान्छेको तबसम्म मात्रै कुशल सोधिन्छ। के छ हो तपाईँको हाल समाचार कस्तो छ? अझ आत्मा बहिर्गमन गरेको मान्छेलाई कसैले सोधेको छ तपाईँको हाल समाचार कस्तो छ? शरीर त भुइँमा पल्टेको हुन्छ, सोध्यो कसैले? ए सुतेका दादा तपाईँ कस्तो हुनुहुन्छ? कसैले सोध्यो? आजसम्म देख्नुभयो? अब विचार गर्नुहोस् त, शरीरलाई दादा भनेको रहेछ कि त्यो जीवलाई दादा भनेको रहेछ? अब त्यही भाइ कोही आयो, त्यही शरीरलाई सोध्दैन, किनकि जीवात्मा त्यहाँ उपस्थित छैन। यसले पनि बुझ्नुहोस् सोध्ने कसलाई रहेछन्। कुशलम तावत पृच्छति गेहे, घरमा जबसम्म जीव शरीरमा बसेको छ तबसम्म मात्रै कुशल सोध्छन्। अच्छा, अर्को नमुना हेर्नुहोस्। गतवति वायौ, वायौ गतवती, अरे यो शरीरमा रहेको यो जो वायु छ, प्राण छ, चेतना छ, यो गतवती, यो गएपछि, निस्केर गएपछि देहापाये, यो शरीर त नष्ट भयो भन्छन् हो, यसको त मृत्यु भयो भन्छन् हो। अनि जसो मृत्यु भयो भनेर सुनेपछि भार्या पत्नी पनि चार कदम पछाडि बसेर रुन थाल्छिन्, हैन? भार्या बिभ्यति तस्मिन काये, त्यो मरेको शरीर, त्यो प्राण गएको शरीरलाई देखेर त्यसैको पत्नीले, यो दुवै कुरा जोडिदिनु होला है, पत्नीमा पति, पतिमा पत्नी, अनि पत्नीले पनि रात दिन सँगै बस्नेवाला, अघि मैले भने नि एकै साथ अँगालो मारेर दो जिसमें एक जान है भन्नेवाला पनि त्यो लासलाई देखेपछि के गर्छ? भार्या बिभ्यति तस्मिन काये, त्यो जो मृत शरीर छ जसलाई शव भनिन्छ, लास भनिन्छ, त्यसबाट डराउन थाल्छिन्। अब के हुन्छ? यो के हुन्छ? अब घरमा राख्नु हुँदैन, अब यो घरमा धेरै अप्ठ्यारो हुन्छ, बालबच्चाहरू छन्, अरू पनि आउँछन्, घरमा अप्ठ्यारो हुन्छ, के गर? चाँडो चाँडो घाटमा लैजाऊ।
कुरा बुझ्नुभयो? कल्पना गर्नुहोस् ए साथीहरू, ए मित्रहरू, कल्पना गर्नुहोस्। आफूलाई एकछिन योग निद्रामा फालिदिनुहोस्, आफू एकछिन मरेको जस्तो सम्झनुहोस् अनि विचार गर्नुहोस् घरका मान्छेले कति चाँडो बाहिर निकाल्छन् अनि संसारको सम्बन्ध कति रहेछ। अनि शङ्कराचार्यजीले भन्छन्, देख्यौ संसारको सम्बन्ध देख्यौ, तिमी डुक्रिय रट्नेमा लागेका छौ, डुक्रिय घोक्नमा लागेका छौ। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते मूढमते, गोविन्दलाई भज। यो संसारको सम्बन्ध, यो संसारको शिक्षा, यो मर्न लागेको बेलामा केही काम लाग्दैन। अझ हजुर ठुलो कोही सिपवाला हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ, कोही राम्रो प्रवचन गर्नेवाला होला, कोही शास्त्रलाई जान्नेवाला होला। शरीर छोड्न लागेको छ, मर्ने बेलामा अब त्यो संसारमा सिकेका सिपले के गर्नु ल भन्नुहोस् त? केही काम हुन्छ? कहीँ नापजोक गर्नु पर्यो, कहीँ इन्जिनियरिङ गर्नु पर्यो, त्यस बेला केही काम लाग्दैन। कुरा बुझियो नि? संसारको शिक्षा मृत्युका बेलामा केही काम लाग्दैन। त्यसैले भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डोक्रिय करणे। ल अब यति गरौँ। अब धेरै भन्न त कति भन्नु थियो होला हैन। अब अर्को श्लोकमा जाउँ है, 15औंमा जाउँ। सुखतः क्रियते राम भोगः पश्चादहन्त शरीरे रोग यद्यपि लोके मरणं शरणं तदपि न मुञ्चति पापाचरणं। भज गोविन्दं भज गोविन्दं। अब यहाँ सुखतः क्रियते रामा भोगः। अब यहाँ हेर्नुहोस् है, जति पनि यी भोग गरिन्छन् के का लागि? सुखका लागि। सुखतः क्रियते, एक क्षणको सुखका लागि मानिस भोग विलासमा फसेको छ। के गर्छ? राम भन्नाले रमण हैन, स्त्री पुरुषको सम्बन्ध, यो रमण, यो सहवासादि क्रिया के का लागि? एकछिन सुखका लागि त्यसले यो भोग गर्दछ। अनि यस प्रकारले अनेकौं सांसारिक भोग विलासमा फस्दछ। पश्चादहन्त, पश्चादहन्त शरीरे रोग। पश्चात भन्नाले त्यसपछि त्यो रात दिनको भोगमा लागेपछि त्यसको फल के भयो? हन्त भनेको यहाँ बडा ठुलो दुःखको कुरा छ, खेदको कुरा छ। के हुन्छ? शरीरे रोग, यो शरीरमा अनेक प्रकारका रोगहरू लाग्दछन्। अब रोग लाग्नु, यद्यपि लोके मरणम, अब यो संसारमा आएपछि यो संसारमा जो आयो त्यो मर्छ नै हैन, लोके मरणम। अनि यो के हो? यो सत्य हो। मरणम शरणम, मरणको शरण जानु, मृत्युलाई प्राप्त गर्नु यो संसारमा सत्य हो। भोग गर्छ, रोग लाग्छ, रोग लाग्यो मृत्युलाई प्राप्त हुन्छ, यो सबै जानेको छ। यो रोग यसले मलाई मृत्युको मुखमा पुर्याउँछ, तर पनि अनेक प्रकारले बाँच्न चाहन्छ अनि बाँच्दा बाँच्दै आफूले अहंकार गर्छ, लोभ गर्छ, क्रोध गर्छ, काम वासना हुन्छन्, मद छ, मात्सर्य छ, मोहादि छ। यी लोभ मोहादिका कारणले अनेक प्रकारका पाप कर्महरू, नराम्रा आचरणहरू त्यसले गरेकै हुन्छ। यति सब जानेर पनि नमुञ्चति, त्यसलाई छोड्दैन, जति भए पनि छोड्दैन, पाप कर्मको बाटो छोड्दैन, पाप कर्ममा लागि नै रहन्छ। त शङ्कराचार्यजी भन्नुहुन्छ, भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। ए, यो संसारका पछि कति लागेका छौ, भोगका पछि कति लागेका छौ, यो रोग दिन्छ, दुःख दिन्छ, मृत्यु दिन्छ। भगवानलाई भज, यो रोग शोकादिको चक्रबाट हट, जन्म मरणको चक्रबाट हटेर जाऊ। अब अर्को श्लोकलाई हामी हेरौँ। 16 नम्बरको यो श्लोकलाई हामी हेर्नेछौँ। रथ्याचरपट विरचित कन्थः पुण्य पुण्य विवर्जित पन्थः नाहं न त्वं नायं लोकः तदपि किमर्थं क्रियते शोकः नाहं न त्वं नायं लोकः। मैले विसर्गै भने यहाँ राम्रो भाव मिलाउनु। लोकः तदपि किमर्थं क्रियते शोकः। अब यहाँ के भनियो? रथ्याचरपट विरचित कन्थ। अरे रथ्या भनेर अझ कोही संसारमा अध्यात्मको साधक छ भनेपछि त रथ्या बाटोमा कसैले फालिदिएको छ के? चरपट, च्यातिएको टुक्रा, कपडाको टुक्रा। अब त्यसलाई विरचित कन्थ, त्यो सबै जम्मा गर्यो। यो पुरानो कपडाबाट पनि त आजभोलि ओछ्याउनेवाला अनि ओढ्नेवाला हैन, ओढ्ने बिछाउने यी सबै त यी बन्छन् नि त। अरे बाटोमा फालेका कपडा टुक्रो टुक्रा जोडेर पनि ओढ्ने बिछाउने बनिहाल्छ। त्यति भए त पुग्यो, गुदडी भन्छ हैन। पुण्य पुण्य विवर्जित पन्थ, पुण्यापुण्य पुण्य अपुण्य विवर्जित पन्थ, पुण्य र अपुण्यको बन्धनबाट विवर्जित भनेको सधैँ अलग भएको, माथि उठेको जो साधनको मार्ग छ त्यो साधनको मार्गमा हिँड्नु पर्दछ। अर्थात् जहाँनिर जस्तो पायो त्यसलाई स्वीकार गरेर हामीले यो साधनाका मार्गमा लाग्न सक्छौँ हैन। चित्त बुझाउने कुरा त हो, किनकि भोलि त हामीले सबै छोडेर जाने त हो नि यो संसारमा पाप पुण्यका पछि लागेर हैन। त्योभन्दा पनि माथि एक परमार्थको बाटोमा यदि लागेर अगाडि बढ्यौँ भनेपछि यो सन्तोषको मार्ग हुन्छ। तर यो मार्ग बडा कठिन छ नि हैन। जो प्राप्त भयो त्यसैमा सन्तोष छ भनेर यसमा जिउनु बहुत गाह्रो छ। यहाँ मनलाई धेरै मार्नुपर्छ। नाहं न त्वं नायं लोकः नाहं, अच्छा म छु, मेरो यो शरीर सधैँ रहिरहने हो? होइन। उत्तर के भयो? होइन। म सधैँ रहन्छु? होइन। म सधैँ जीवित रहन्छु? होइन। म अमर रहन्छु? होइन। म थायी बसोबासवाला हुँ? होइन। किनकि एक दिन जानु छ। अनि तिमी, त्वम, म त थायी बसोबासवाला होइन, तिमी यहीँ बस्छौ? होइन, तिमी पनि होइन। यो पनि होइन। अनि यो लोक, यो संसार, यो दुनियाँ, यो पनि रहिरहनेवाला होइन। अरे जब जन्मने निश्चय मर्छ, मर्नेको जन्म नित्य छ। जब जन्मनेवाला मरेर गयो, मरेरवाला फेरि जन्मेर आउँछ भनेपछि अब भगवानले भन्नुहुन्छ, ए अर्जुन किन शोक गर्छौ? तब यहाँनिर यही कुरा भन्नुभयो, तदपि किमर्थम क्रियते शोकः। हे साधना का पथमा जानेवाला हे साधक, किन शोक गर्छौ? त गर के? भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कुरुते गंगा सागर गमनम व्रत परिपालन मथुवा दानम। ज्ञानविहीन सर्वमतेन मुक्तिं न भजति जन्म सतेन। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। यो संसारमा अनेक थरी थरी ठाउँमा जान्छ, यहाँ गएर त हुन्छ कि वहाँ गएर त हुन्छ कि यहाँ ढोगेर हुन्छ कि। कुरुते गङ्गा सागर गमनम, कहाँ जान्छ? गङ्गा सागर जस्ता ठुलो तीर्थस्थलमा जान्छ। व्रत परिपालनम अथवा दानम, के गर्छ? व्रत भनेको नियमादिको पालन गर्छ वा कडा व्रत पालना इत्यादि यो गरेर रहन्छ, वा कहीँ दानादिका काम गरिरहेको हुन्छ, दान गर्छ, पुण्यको भागी बन्छ। अब यहाँ हेर्नुहोस्, यो त सब ठिक छ, यो सब ठिक छ, तर हामी के रूपमा दान पुण्य गरिरहेका छौँ, के रूपमा व्रत गर्छौँ, के रूपमा तीर्थयात्रा गरेका छौँ? यदि भित्री आत्मज्ञान छैन भनेपछि, ज्ञानविहीन आत्मज्ञानले रहित भएको, यदि भक्तिले रहित छ भने सर्वमतेन मुक्तिम न भजति। सबै शास्त्रहरूले के भन्छन्? सर्वमतेन भन्नाले सबै शास्त्रहरूले के भन्छन् भने यस प्रकार ज्ञानले हीन भएको व्यक्तिले मुक्ति प्राप्त गर्दैन। भक्ति पनि गर्नुहोस्, के का साथमा? ज्ञान र वैराग्यका साथमा भक्ति गर्नुहोस्। यो कुरालाई याद राख्नुहोला। भक्ति कसरी गर्नुपर्छ? ज्ञान र वैराग्यका साथमा भक्ति गर्नुपर्छ। यसरी हामीले अगाडि बढ्दै गयौँ, केही हामीले वास्ता गरेनौँ, त्यत्तिकै लहलहैमा गर्दै गएका छौँ भने यसरी त्यसको मुक्ति सयौं जन्ममा पनि हुँदैन। त्यसैले ज्ञानलाई प्राप्त गर, भगवानको भक्ति गर। तब भन्नुभयो भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति, नहि नहि रक्षति दुःखिय करणे। सांसारिक ज्ञान विद्याले काम ज्यादा दिँदैन। तब यहाँनिर यो सबै स्तोत्रहरू हामीले पढ्यौँ। हेर्नुहोस्, यसको भाव के हो? यो संसार सधैँका लागि रहिरहनेवाला होइन। यो संसार क्षणभङ्गुर छ। हामी क्षणभङ्गुर हौँ, आज छौँ भोलि हुँदैनौँ। धन, रूप, जवानी, परिवार, यो भौतिक शरीर, यहाँको सबै सम्पत्ति यो सधैँ रहनेवाला होइन। त्यसैले समयमा नै झुटो अहंकार त्याग गरिदेऊ, संसारी वासनालाई छोडिदेऊ, आफ्नो मनलाई बसमा राख, इन्द्रियहरूलाई बसमा राख, अनि सधैँ भगवानको परमात्माको शरणमा जाऊ, परमात्माको भजन गर। यही त मानव जीवनको एकमात्र अन्तिम लक्ष्य हो। ज्ञान सबैभन्दा ठुलो लक्ष्य हो। ज्ञानका साथमा भजन गर, वैराग्यका साथमा भजन गर। यस प्रकारले यी 17वटा श्लोकहरूमा रहेको शङ्कराचार्यजीले लेख्नु भएको यो चर्पटपञ्जरिका स्तोत्र यहाँ सम्पूर्ण भयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूले श्रवण गर्नुभयो। पहिलो श्लोकलाई हामीले उच्चारण गरौँ, हजुरहरूले पनि उच्चारण गर्नुहोला। यसैका साथमा यो चर्पटपञ्जरिकालाई पनि हामी विराम दिनेछौँ। दिनमपि रजनी सायं प्रातः शिशिर वसन्तौ पुनरायातः कालः क्रीडति गच्छति आयुः तदपि न मुञ्चति आशा वायु। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। प्राप्ते सन्निहिते मरणे नहि नहि रक्षति डुक्रियकरणे, नहि नहि रक्षति डुक्रियकरणे। भज गोविन्दं भज गोविन्दं भज गोविन्दं मूढमते। ओ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।